ओके, यहाँनिर भनिरहेछ, Mendelian experiment consisted of breeding of all tea plants bearing violet flowers with short pea plants bearing white flowers. The progeny all bore violet flowers, but almost half of it were short. This suggests that the genetic makeup of tall parent can be depicted as भनेर भनिरहेको छ। अब यसमा के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ टल पी प्लान्टहरू छन्, टल पी प्लान्ट छन् with violet color, with violet flowers छन्, ठिक छ। Tall pea plant with violet flowers र अर्को के छन्? Short pea plant with white flowers. यो दुई प्रकारको के छ त हामीसँग? पी प्लान्टहरू छन्। यो पहिलो कुरा भयो, हामीलाई दिएको पहिलो इन्फर्मेसन भयो। दोस्रो इन्फर्मेसन भनेको चाहिँ के छ भन्दा यो एउटा डाई हाइब्रिड क्रस हो, मोनो हाइब्रिड होइन, डाई हाइब्रिड क्रस हो। किन भन्दा यहाँनिर एउटा पी प्लान्टको लेन्थ होइन, एउटा टल छ, एउटा सर्ट छ र अर्को फ्लावर अथवा ब्लुम कलर भनौँ न, फ्लावरको कलर, यो दुईवटा कुरामाथि काम गरिरहेको छ, त्यही भएर डाइहाइब्रिड क्रस हो। अब यहाँनिर हाम्रो दुईवटा क्यारेक्टरहरू एनालाइज भइरहेको छन्, ठिक छ। दुईवटा क्यारेक्टरहरू एनालाइज भइरहेको छ, त्यही भएर यसमा चाहिँ हामी Mendel's principle of independent assortment use गर्छौँ, जसले के भन्छ त भन्दाखेरि एउटा पेयर अफ क्यारेक्टर चाहिँ अर्को पेयर अफ क्यारेक्टरसँग इन्डिपेन्डेन्ट छ, अथवा यिनीहरू चाहिँ के हुन्छ त भन्दा one pair of character is fully independent of another pair of characters. त्यही भएर यिनीहरू सेपरेटली नै एजोर्ट हुन्छ। भन्नुको मतलब प्लान्ट लेन्थ र जुन ब्लसम कलर छ, फ्लावरको कलर छ, तिनीहरू सेपरेट हुन जान्छ, ठिक छ। त्यसै गरी चौथो कुरामा हाम्रो के आउँछ? ल अफ डोमिनेन्सको कुरा आउँछ। अब हेर्नुहोस् है, ध्यान दिएर सुन्नु होला, बुझ्नु भएन भने एकचोटि फेरि भिडियोलाई रिपिट गर्नु होला। ल अफ डोमिनेन्सले के भन्छ त भन्दाखेरि dominant trait is the one that occurs in the F1 generation while the recessive trait is the one that does not. भन्न खोजेको के हो भन्दाखेरि F1 generation, first filial जेनेरेसनमा जुन चाहिँ बाहिर देखा पर्छ, जुन चाहिँ जेनेरल्ली तपाईँको बाहिर देखिन्छ अथवा जुनलाई आफूलाई प्रदर्शन गर्छ, फेनोटाइपिकल्ली देखाउँछ, त्यो नै के हुन जान्छ त? डोमिनेन्ट ट्रेट हुन जान्छ र जुन देखिँदैन त्यो रिसेसिभ ट्रेट हुन्छ। अब पाँचौँ कुरा यसले के भनिरहेछ? The progeny all bore violet flowers but almost half of it were short भनेर भनिरहेको छ। यहाँबाट के भन त भन्दाखेरि भायोलेट कलर फ्लावर्स के थियो? डोमिनेन्ट थियो। भायोलेट कलर फ्लावर के थियो त? डोमिनेन्ट थियो भनेर भनिरहेको छ। पहिलो कुरा त यो भयो, डोमिनेन्ट भयो होइन, अप्पर ह्यान्ड छ। तर यसले के भन्यो? 50% सर्टवाला प्लान्ट थियो र 50% के थियो? टलवाला प्लान्ट थियो। यसले के भनिरहेछ? But almost half of it were short. 1% अथवा 50% सर्ट भयो, 50% टल भयो। यसले के भनिरहेको छ त भन्दाखेरि, यसले के देखायो त भन्दाखेरि टल पी प्लान्ट जुनमा भायोलेट कलर्स थियो, यहाँनिर के छ त? फेनोटाइपिकल्ली रिसेसिभ इन्डिभिजुअल छ भनेको जुन टल छ त्यो चाहिँ के थियो त भन्दाखेरि रिसेसिभ इन्डिभिजुअल जस्तो के। मानौ भायोलेट डोमिनेन्ट भयो भने, मानौ डब्लु लेख्यो भने यो टल जुन छ यो चाहिँ रिसेसिभ यस्तो टाइपको भयो क्या है। यो कुरा यहाँनिर देखिन गयो। अब सबैमा चाहिँ के छ त? कलर चाहिँ तपाईँको भायोलेट नै छ भने चाहिँ यो त डोमिनेन्ट हुने भयो र डोमिनेन्ट भएपछि होमोजाइगस भयो। होमोजाइगस भनेको एउटा मात्रै आयो नि त, एउटा मात्रै कलर आयो। कलरमा के भयो त? होमोजाइगस भयो। तर कलरको टर्म्समा यहाँ के हुने भयो? होमोजाइगस एउटा मात्रै आउने भयो, ठिक छ। र लेन्थको टर्ममा के हुने भयो? हेटेरोजाइगस भन्ने हुने भयो, भनेको डिफ्रेन्ट टाइपको आउने भयो। भनेपछि यहाँनिर फ्लावरको केसमा डब्लु डब्लु भयो र यतापट्टिको केसमा टिटी हुने भयो, ठिक छ। भनेपछि हाम्रो ओभरअल यहाँनिर के हुने भयो त? फेनोटाइप के हुने भयो? यसले के भनिरहेछ? Makeup of tall parents. Tall प्यारेन्ट्सको makeup कस्तो हुने भयो? टिटी डब्लु डब्लु, ठिक छ। सर्ट प्यारेन्ट्सको मेकअप कस्तो हुन्छ? टिटी डब्लु डब्लु भनेर हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ के हुन जान्छ त? तपाईँहरूको टिटिडब्लुडब्लु हुन्छ। अब ए नम्बर किन मिल्दैन त भन्दाखेरि यसले के भनिरहेछ, सबै प्लान्ट्सहरू चाहिँ टल छन् है र भायोलेट कलर छन् भनेर भनिरहेको छ। क्यापिटल डबल टी र क्यापिटल डबल डब्लुले मिल्दैन। अब क्यापिटल डबल टी स्मल डबल डब्लुले के भनिरहेछ, सबै टल प्लान्ट छ र व्हाइट फ्लावर छ भनिरहेछ। तर यसले क्वेसनले हामीले के भनिरहेछ, सबै भायोलेट छ, ठिक छ। त्यसै गरी डी नम्बरमा जुन छ यसले के भनिरहेको छ भन्दाखेरि 50% टल व्हाइट फ्लावर छन् र 50% short white violet colour flower छन्। तर यसले के भनिरहेछ क्वेसनले, यतापट्टिको त ठिक छ, तर यो डब्लु र स्मल डब्लुले के भनौँ, 50% white 50% violet। तर क्वेसनले हामीले के भनिरहेछ, सबै प्लान्टले चाहिँ भायोलेट भनिरहेछ, त्यही भएर डी नम्बर पनि मिल्दैन, सी नम्बर यहाँनिर राइट एन्सर हुन्छ है त। यो चाहिँ अलिकति कन्सेप्चुअल टाइपको क्वेसन थियो, पक्कै पनि तपाईँहरूले धेरै कुराहरू सिक्ने मौका पाउनुभयो होला है त। र यसरी हामीले हेर्नुपर्ने हुन्छ यो क्वेसनलाई। अब तपाईँहरू हाम्रो आफ्टर एसईको क्लासेसहरू जोइन गर्न चाहनुहुन्छ, हामीसँग आफ्टर एसई अध्ययन गर्न चाहनुहुन्छ, सिटिइभिटीको भयो अनि प्लस टू साइन्सको भयो, त्यसै गरी ए लेभल्सको भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 यो नम्बरको वाट्सएप भाइबरमा है त। Thank you.